रवि लामिछाने, बालेन्द्र शाह बालेन र कुलमान घिसिङ एकै ठाउँमा उभिएपछि नेपाली राजनीतिमा एउटा नयाँ तरङ्ग मात्रै होइन, पुराना र ठूला भनिएका राजनीतिक दलहरूमा गहिरो असुरक्षा र राजनीतिक झट्का पैदा भएको छ। यही झट्काको प्रत्यक्ष अभिव्यक्ति अहिले माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि देखिएको असामान्य तालमेलको दौड हो। राष्ट्रिय सभा निर्वाचन सामान्यतया लो प्रोफाइल मानिने चुनाव हो, तर यस पटकको यो निर्वाचन केवल माथिल्लो सदनको सदस्य चयनमा सीमित छैन, बरु यसलाई फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको रिहर्सलका रूपमा पनि हेरिन थालिएको छ। यही कारण हो राष्ट्रिय सभामा जुन दलहरूबीच तालमेल बन्छ त्यही गठबन्धन आगामी प्रतिनिधि सभा निर्वाचनसम्म पनि लम्बिने सम्भावना प्रबल हुनेछ। 59 सदस्य राष्ट्रिय सभा मध्ये एक तिहाई अर्थात् 19 सदस्यको कार्यकाल फागुन 20 गतेदेखि सकिँदैछ। तीमध्ये 18 सदस्यका लागि माघ 11 गते निर्वाचन हुँदैछ भने एकजना सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुनेछन्। निर्वाचन आयोगका अनुसार उम्मेद्वार मनोनयन पुस 23 गते, उम्मेद्वार विरुद्ध उजुरी पुस 24 गते, नाम फिर्ता पुस 27 गते र सोही दिन अन्तिम नामावली प्रकाशन हुने तालिका तय भइसकेको छ। यही समय सीमा नजिकिँदै जाँदा राजनीतिक दलहरूबीच तालमेलको वार्ता तीव्र बनेको हो। राष्ट्रसभा निर्वाचनका लागि भइरहेको सबैजसो छलफलको केन्द्रमा नेपाली काङ्ग्रेस देखिन्छ। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतका अनुसार पार्टी सभापति शेरबहादुर देउवा स्वयं एमाले, नेपाली कम्युनिस्ट पार्टी र मधेसवादी दलहरूसँग संवादमा छन्। राष्ट्रिय सभा निर्वाचनका लागि तालमेलको प्रयास भइरहेको काङ्ग्रेसले जनाएको छ। सभापति देउवाले एमाले मात्रै होइन, नेपाली कम्युनिस्ट पार्टी र मधेसवादी दलका नेताहरूसँग कुराकानीलाई तीव्रता दिएका छन्। काङ्ग्रेस सभापति देउवाले जेनजी आन्दोलनपछि पार्टीको कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएर उपचारका लागि विदेश गएका थिए, तर उनी स्वदेश फर्किसकेको पनि लामो समय भएको छ। उपसभापतिलाई दिएको कार्यवाहक पनि फिर्ता गरेका छैनन्, तर पार्टीका सबै निर्णय भने देउवा आफैले गरिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली पछिल्ला हप्ताहरूमा दुई पटक काङ्ग्रेस सभापति देउवाको निवास पुगेका छन्। यी भेटहरूलाई संयोग मान्न सकिँदैन। नेताहरूका अनुसार भेटमा राष्ट्रिय सभा निर्वाचनमा तालमेल, संविधान र गणतन्त्र जोगाउने साझा एजेन्डा भन्दै प्रतिनिधि सभाको निर्वाचनसम्म काङ्ग्रेस एमाले गठबन्धन जारी राख्न दुवै नेता तल्लीन छन्। पछिल्लो समय भएको काङ्ग्रेस एमालेको गठबन्धनको सरकार जेएनजी विद्रोहपछि ढले पनि सातै प्रदेशहरूमा काङ्ग्रेस एमालेकै गठबन्धनको सरकार जारी छन्। राजनैतिक विश्लेषकहरू जब ओली र देउवा बारम्बार भेट्न थाल्छन् त्यसको अर्थ गहिरो हुने टिप्पणी गर्छन्। यी दुवै नेता सत्तामा लामो समयसम्म पारखी खेलाडीका रूपमा स्थापित व्यक्तित्वमा पर्छन्। नवगठित नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि यो तालमेल राजनीतिबाट बाहिर छैनन्। उनले देउवालाई महाराजगञ्ज पुगेर भेटेको कुरा स्वयं स्वीकार गरिसकेका छन्। काङ्ग्रेस नेताहरूका अनुसार त्यो भेटमा पनि राष्ट्रसभा निर्वाचन मुख्य एजेन्डा थियो। यद्यपि प्रचण्ड नेतृत्वको पार्टीभित्र मतभेद देखिन्छ। नेता हरिबोल गजुरेल काङ्ग्रेससँग चुनावी तालमेलको कुरा अस्वीकार गर्छन्, तर राजनीतिक व्यवहारमा नेतृत्वको मौन सहमति नै निर्णयको संकेत मानिन्छ। शेरबहादुर देउवा अहिले पनि प्रचण्डको नजरमा ओली भन्दा इमान्दार नेताका रूपमा छवि बनाएका व्यक्ति हुन्। प्रचण्ड पनि काङ्ग्रेस एमालेको गठबन्धन टुटोस् भन्ने चाहना राख्छन्। एमाले सचिव राजन भट्टराईले राष्ट्रसभा निर्वाचन नजिकिँदै जाँदा सहकार्य बारेमा एमाले नेपाली काङ्ग्रेससँग कुराकानी गरिरहेको बताएका छन्। एमाले कुन तहमा कुन नेताबीच कहिले छलफल भयो भन्ने खुलाएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँका मेयर बालेन शाह र ऊर्जा क्षेत्रमा जनताको भरोसा बनेका कुलमान घिसिङ एकै ठाउँमा उभिनु भनेको पुराना दलहरूको लागि मत विभाजनको मात्र होइन, राजनीतिक अस्तित्वकै चुनौती पनि हो। विशेष गरी सहरी क्षेत्र, युवा मतदाता र डिजिटल पहुँच भएका वर्गमा यो नयाँ शक्तिको प्रभाव तीव्र छ। यही डरले काङ्ग्रेस, एमाले र कम्युनिस्ट घटकहरूलाई हामी अलग अलग लड्यौं भने हार निश्चित छ भन्ने निष्कर्षमा पुर्याएको छ। राष्ट्रिय सभा निर्वाचनमा प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुख मतदाता हुन्छन्। प्रदेशसभा सदस्यको मतभार 53 र स्थानीय तहका प्रमुख उपप्रमुखको मतभार 19 छ। 2079 को स्थानीय तह निर्वाचनमा काङ्ग्रेस एमाले र तत्कालीन माओवादी केन्द्र क्रमशः पहिलो, दोस्रो र तेस्रो दल थिए। त्यसैले यी दलहरू मिल्दा राष्ट्रिय सभा परिणाम लगभग सुनिश्चित हुन्छ। तर यहाँ निर्णायक कुरा के हो भने यो तालमेल राष्ट्रिय सभामै सीमित रहने छैन। राजनीतिक वृत्तमा स्पष्ट बुझाइ बनिसकेको छ, राष्ट्रिय सभामा तालमेल गर्ने दलहरू प्रतिनिधि सभा निर्वाचनमा पनि सँगै जानेछन्। राष्ट्रिय सभाबाट फागुन 21 गतेसम्मको दूरी छोटो छ। यही कारण राष्ट्रिय सभा निर्वाचनलाई आगामी प्रतिनिधि सभा निर्वाचनको ट्रायल रन मानिएको हो। यदि काङ्ग्रेस, एमाले, कम्युनिस्ट, मधेसवादी गठजोड राष्ट्रिय सभामा सफल भयो भने यही मोडेल प्रतिनिधि सभामा पनि प्रयोग हुनेछ। यसको अर्थ रवि, बालेन, कुलमानको नयाँ ध्रुवीकरण विरुद्ध पुराना दलहरूको महागठबन्धनमा लागेको हुन सक्छ। राष्ट्रिय सभामा फागुनमा बिदा हुने 19 सांसद मध्ये एमालेका 8, माओवादी केन्द्रका 7, एकीकृत समाजवादी, जसपा, लोसपाबाट 1-1 र 1 जना मनोनित छन्। प्रदेशगत रूपमा हेर्दा कोशीमा 3, मधेसमा 4, बागमतीमा 2, गण्डकीमा 2, लुम्बिनीमा 3, कर्णालीमा 2 र सुदूरपश्चिममा 2 सदस्यको निर्वाचन हुँदैछ। यी सबै प्रदेशमा तालमेल बिना जित निकाल्न कुनै दल सहज अवस्थामा छैन। राष्ट्रिय सभा निर्वाचनका लागि देखिएको यो तालमेल कुनै वैचारिक एकता होइन। यो डर, असुरक्षा र सत्ता जोगाउने रणनीतिबाट जन्मिएको गठजोड हो। रवि, बालेन, कुलमानको उदयले पुराना दलहरूलाई पहिलो पटक साँचो अर्थमा झस्काएको छ। यही झट्काले उनीहरूलाई वैचारिक मतभेद बिर्सेर एकै ठाउँमा उभिन बाध्य बनाएको हो। अब माघ 11 को राष्ट्रिय सभा निर्वाचन केवल माथिल्लो सदनको चुनाव रहने छैन। यो फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको राजनीतिक गठबन्धन तय गर्ने निर्णायक मोड बन्नेछ। राष्ट्रिय सभाको यो निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीका लागि भने कुनै अर्थ राख्दैन। राष्ट्रिय सभाको निर्वाचनका मतदाता रहेका प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुखमा रासोपाको प्रतिनिधित्व रहेको छैन।